यो हर्क सम्पाङले जुन यो शब्द प्रयोग गरेको छ नि, त्यो मूर्ख महामूर्ख हो। त्यस्ता अपराधीहरूलाई राजनीतिबाट होइन, त्यसलाई त कारवाही हुनुपर्छ, त्यहाँ त जनकारवाही हुनुपर्छ, त्यहाँको जनता धरान जनताहरूले जनकारवाही गर्नुपर्छ त्यस्ता व्यक्तिहरूलाई। केपी ओलीले भनेको एकदम सही कुरा हो, त्यो धरानको जनतालाई कोशी पानी खुवाउनु पर्छ र त्यो पानी खुवाउने योजना मात्रै नेकपा एमालेसँग छ र त्यो खुवाएर देखाउँछ। यस्ता हाउडेहरूसँग के हुँदैन। हाम्रो अध्यक्षलाई प्रधानमन्त्री जस्तो मान्छे जसले चाहिने अब घोषणा आफैले गरेको छ निर्वाचन 4 गते र आफै भन्दैछ 6 गतेको लागि रुख चुनाव चिन्हमा भोट माग्दैछन्।
तर
यसको मतलब उहाँले पनि थाहा भइसकेको छ कि पुरै नेपाली जनताले जुन छ नि मङ्सिर 4 मा सुरुमै भोट हाल्छ र यस चुनावपछि जुन छ नेपालमा नेकपा एमालेको नेतृत्वमा एकल बहुमतको सरकार बन्छ। जब यो देश दुई ध्रुवमा गइसकेको छ त्यसपछि त अब मान्नुस् कोही साना मसिना कोही अर्को राजनीतिक दलहरू छ, उनीहरूलाई पनि त संरक्षण दिने हामीहरूको दायित्व हो र त्यो हामीले बहुदलीय प्रतिस्पर्धाको हिसाबले त्यस्ता दलहरूलाई पनि सपोर्ट गर्नुपर्छ र त्यो हिसाबले नेकपा एमाले चाहिँ तालमेल गरेको छ। जहाँसम्म तपाईँ कुरा गर्नुभयो उपेन्द्र यादव, एउटा कुरा हामी तपाईँ सबैले बुझ्नुपर्छ, देशकै सबभन्दा ठुलो शक्ति भनेको नेकपा एमाले हो। त्यस्तै गरेर मधेसको पनि अहिले पनि सरकार चाहिँ नि उपेन्द्र यादवकै पार्टीकै नेतृत्वमा छ, मोहम्मद लाल बाबु राउत त्यहाँ मुख्यमन्त्री छन्। मधेसको पनि ठुलै शक्ति चाहिँ नि उपेन्द्र यादव हो र यदि उपेन्द्र यादव हामीसँग हात्तीमालो गरेर अगाडि बढ्न कोसिस गर्यो भने हाम्रो अध्यक्षजीसँग कोहीसँग पूर्वाग्रह राख्दैन। हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओली कोहीसँग पूर्वाग्रह राख्दैन र उहाँले खुला हृदयले चुनावी तालमेल गर्नुभएको छ र हाम्रो राजनीति संस्कारले पनि त्यही भन्छ, त्यो हिसाबले नै उहाँ अगाडि बढ्नु भएको छ। हाम्रो केपी शर्मा ओलीजीले के बुझ्छ भने देशमा या त मधेसी होस् या त पहाडी होस् या त हिमाली होस्, जनजाति, आर्य, खस, मधेसी सबैलाई समान रूपले हेर्नुहुन्छ। र जबकि तपाईँहरूलाई सबैलाई थाहा छ नेकपाको सरकार हुँदाखेरि हामीसँग एकदम बहुमत थियो नै, लगभग 2/3 थियो। त्यति बेला पनि हामी उपेन्द्र यादवजीहरूलाई बोलाएकै हो, स्वागत गरेर आफ्नो सरकारमा सामेल गराएकै हो। तर फेरि के छ भने उपेन्द्र यादवजीहरूको मनमा अलिकति केही यताउति कुरा आइदियो, त्यसमा उहाँ छोडेर जानुभयो, पाँच दलीय गठबन्धन जानुभयो। पछि उहाँलाई पनि पश्चाताप भयो, यो पाँच दलीय गठबन्धन हुँदो छैन, यो त ठगबन्धन हो। त्यसपछि उपेन्द्र यादवजी आफै चाहिने त्यो छोडेर आउनुभयो र हाम्रो नेकपा एमालेका जुन आदरणीय अध्यक्ष केपी शर्मा ओली उहाँ बसेर एउटा तालमेल, चुनावी तालमेल गर्नुभएको छ र यो समयको माग थियो, देशको माग थियो, नेपाली जनताको माग थियो, त्यसैको फुलफिल गर्न यस्तो कुरा गरे। जहाँसम्म तपाईँले कुरा गर्नुभयो यस्ता केही पात्रहरू जुन थियो नि, अरू पनि पात्रहरू नेकपा एमालेमा बसेर जसले विश्वासघात गरेर जुन हाम्रो पार्टीको विरोधमा लागेर जुन गरेको थियो नि, त्यस्ता मान्छेहरूलाई योचोटि जनताले अब 4 गते देखाइदिन्छ नि त, त्यस्तालाई हटाउने टाइम आइसक्यो हो। भीम रावल सधैँ त्यो ठाउँबाट ऊ मात्रै लड्ने हो, अर्को ठाउँ मान्छे आउँदैन
अनि केपी ओली झापा 5बाट सधैँभरि लड्ने हो, 48 सालदेखि अर्को मान्छे छैन त्यहाँ।
नै। त्यो त्यहाँ अहिलेसम्म नहुँदाखेरि उहाँ उठ्यो, जब नयाँ मान्छे आउँछ उहाँ छोड्नुहुन्छ। उहाँ त आफै हाम्रो पार्टीको विधान महाधिवेशन गरेर 70 वर्षको हामी क्राइटेरिया तोकेका छौँ। अरू नयाँ मान्छे युवाहरू, तपाईँले भर्खर भन्नुभयो नि कि युवाहरूसँग किन केपी ओलीको लगाव छ, हो केपी ओलीलाई युवाहरूले लाइक गर्छ।
त्यहाँ त म आउँछु नै।
केपी ओली चाहिने युवाहरूको मनमुटुमा बस्दो रहेछ। तपाईँ हेर्नुभयो, प्रत्यक्ष टेलिफोन सम्वाद गरियो, एलओडीमा जानुभयो, त्यति मात्रै होइन युवाहरूको मनको कुरा गर्न कोही मान्छे छ भने त्यो केपी ओली नै हो। र त्यसले गर्दाखेरि भीम रावल जुन जस्तो काम गरेका छ नि, पार्टी विरोधी गतिविधिमा लागेका छ नि, पार्टी विरोधी पार्टी सिस्टमबाट उसलाई पार्टीबाट कारबाही गर्नुभएको छ नि, त्यो चाहिँ हाम्रो अध्यक्षको ठुलो हृदयको कुरा हो। उहाँ जस्तो ठुलो धेरै मान्छे छन् जुन जसले टिकट पाएको छन् त्यो ठाउँबाट त्यो जितेर आउँछ। तपाईँ हेर्नुहोस् न, त्यहाँबाट अर्को नेता आउँदैछ। केपी ओली भन्दा राम्रो नेता हेरेर देखाइदिनुहोस् न, आफ्नो सम्पत्ति राष्ट्रको नाममा गरेको मान्छे देखाइदिनुहोस् न, बिहानदेखि बेलुका खट्ने मान्छेको नाम देखाइदिनुहोस् न। के उहाँ गएर अर्को देशको प्रधानमन्त्री आउँदाखेरि के लाट चोरेर बस्नुहुन्छ? कुन हिसाबले हुलाकी राजमार्ग आफ्नो ट्र्याकमा लिएर बनाइदिएको छ? अहिले मधेसमा हेर्नुहोस् त लाइफलाइन चालु गरिदिएको छ। कुन हिसाबले हाम्रो सुनकोशी मराइन डाइभर्सन बनाएर जुन अहिले काङ्ग्रेसले कोशीले सम्झौता गरेर बर्बाद गरेको ठाउँमा कसरी चाहिँ नि सुनकोशी म्याराइन डाइभर्सनबाट काम भएर अहिले हाम्रो केही दिनमा पुरै सिँचाइ व्यवस्था हुनेवाला छ।
त्यसो भए मलाई
केपी ओलीले जनकपुरमा रेल चलाइदिएको छ, हजुर गएर हेर्नुहोस्।
त्यो रेल अहिले चल्या हो
अरे रेल त बन्द भइसकेको थियो नि, केपी ओली आउँदाखेरि नयाँ रेल ल्याएर रेल चलाएर टिकट काटेर अस्ति आफू पनि चढ्नुभयो।
होइन? म गएर हेरेँ, जनकपुरमा हेरेँ।
अहिले जनकपुरको जनताले हिँडिरहेछ, चढिरहेछ सबै। त्यति मात्रै होइन, तपाईँ जुन भन्नुभयो नि एलओडीमा जानुभयो, मर्निङ वाक गर्नुभयो, हेर्नुहोस् केपी ओली बुझ्दछ कि युवा के चाहन्छ र एउटा रिक्सा पुलरले पनि बिहानदेखि बेलुका चाहिने रिक्सा चलाउँछ र एउटा बौद्धिक वर्गले पनि मार्क जुकरबर्गले चाहिने फेसबुक चलाएर संसारलाई चाहिने सामाजिक सञ्जालमै बनाएको छ। के बुझ्नुपर्छ भने हर्क सम्पाङले आफै ढुङ्गा बोकेर आफै खनेर धरानलाई समृद्ध बनाउन सक्दैन। जुन युवाहरूसँग क्षमता छ त्यस्ता युवाहरूलाई मनोबल बढाउनका लागि केपी ओली मर्निङ वाकमा पनि युवाहरूसँगै हिँड्नुभयो, काँधमा काँध मिलाएर हिँड्नुभयो र त्यही केपी ओली एलओडीमा गएर पनि युवाहरूको हौसला बढाउनु भयो। यो देशमा युवाहरू नै अगाडि बढ्नेवाला छ। यदि सप्तरी एकबाट टिकट पाएको भए एमाले मैले नै टिकट पाउँथेँ र म त्यहाँबाट जितेर आउँथेँ। त्यसले गर्दाखेरि केपी ओली जुन छ नि युवाहरूप्रति प्रेमी मान्छे हो र युवाहरूलाई अगाडि बढाउँछ। किनभने केपी ओलीलाई थाहा छ कि अहिलेको जुन प्रधानमन्त्रीहरू छ, अहिले प्रधानमन्त्रीहरूले के बोल्छ, लाड चुहाउँछ, 4 गते चुनाव हुनेलाई 6 गते भन्छ। त्यस्ता मान्छेहरूसँग देश चल्दैन। यो नेपालको जुन भविष्य छ युवाहरूको काँधमा छ। त्यसैले गर्दाखेरि पढे लेखेका इमान्दार सच्चा देशभक्त युवाहरूलाई अगाडि बढाउनलाई केपी ओली अगाडि लाग्छ र यस्तो मूर्ख मूर्ख मान्छे हर सम्पाङ जस्तो मान्छेहरूलाई अगाडि बढाउन सकिँदैन र उसले चाहिने देशको जनताहरूलाई झन् चाहिने ओह्रालोतिर लाग्दैछ।
तर
जब एक पार्टी भइसकेकोलाई उसले फोडिदियो भने त्यो गठबन्धन कति बेलासम्म चल्छ हेर्न दिनुहोस् न, चुनाव हुन दिनुहोस् न, कहाँबाट कसरी भत्ताभुङ हुन्छ। गठबन्धनको गाँठ त अहिले नै फुटिसकेको हो। 4 गते जुन छ बन्धन पनि टुट्छ, त्यसपछि यिनीहरूको हालत पुरै बिजोग हुनेवाला छ।
चुनावपछि के हुन्छ? चुनावपछिको अवस्था के देख्नुहुन्छ?
हो, चुनाव पछिको अवस्था मैले के देख्दैछु भने नेकपा एमालेको एकल बहुमत हुन्छ, तर नेकपा एमाले बेवानी गर्दैन, जसपाले पनि राख्छ, राजनीतिक दलको पार्टीले पनि राख्छ र हामी चाहिँ नै एमाले नेतृत्वको सरकार बनाउँछौँ र त्यो सरकार जुन हुन्छ 5 वर्षसम्म नेपाली जनताको अपेक्षा अनुकूल काम गरेर देखाउँछ। जुन युवाहरू विदेशमा काम गर्छ त्यसको रोजगारको लागि नेपालमै ठुला ठुला
माधव नेपालले बिना ढेउवा पठाइदिन्छु भनेर त्यत्रो भाषण गरिसके, प्रधानमन्त्री पत्नीले मलेसिया जान फ्री भिसा फ्री टिकटको कुरा गरिरहेछिन्, तपाईँहरू कहाँ युवाको पक्षमा हुनुहुन्छ? हेर्नु त, माधव नेपाल बिना ढेउवा पठाइदिने रे,
हो हजुरले एकदम सही कुरा गर्नुभयो। माधव नेपालले बिना ढेवाको मान्छेले पठाउँछ विदेश, हैन? अनि चाहिने आर्जु देवाले जुन छ चाहिने Malaysia free visa free ticket गर्छ यिनीहरूले।
free visa free ticket,
अनि यिनीहरूले के भन्छ, आर्जु देवाले के भन्दो रहेछ भने हेलिकप्टर चढेर आउने क्षमता भएको मान्छेहरूलाई जिताउनुहोस्।
हेलिकप्टर चढेर आउनेलाई भोट।
उनीहरूले त सबै मान्छेलाई देखाइदियो नि त, उनीहरू भनेको लुटतन्त्रको मान्छे हो, नेपालीहरूलाई बाहिर पठाएर बक्सामा लास मगाउने मान्छे हो, उनीहरू विदेशका एजेन्टहरू हुन्। त्यो सबै नेपाली जनतालाई थाहा भइसकेको छ र त्यो नेपाली जनताले यो मङ्सिर 4 गते देखाइदिनेछ कि नेपाली जनताको मनमा लागेको पार्टी कुनै पनि हालतमा यो चोटि जुन छ सबभन्दा ठुलो दल भएर नेकपा एमाले आउँदैछ र नेकपा एमालेकै नेतृत्वमा सरकार बन्नेवाला छ। अर्को कुरा जहाँसम्म भन्नुहुन्छ तपाईँले कि जस्तै कि हो माधव नेपालले सोचा होला कि म राष्ट्रपति बन्ला, प्रचण्डले सोचा होला म प्रधानमन्त्री बन्छु, देउबाले भने होला म प्रधानमन्त्री बन्छु, तर यिनीहरूको जुन छ नि गाँठ अहिलेदेखि भत्कन लागेको छ र बन्धन जुन छ मङ्सिर 4 गते नै भत्किन्छ। किनभने त्यहाँ जुन छ नि माओवादीकै कार्यकर्ताहरूले कङ्ग्रेसलाई भोट दिइरहेको छैन, काङ्ग्रेसका कार्यकर्ताहरूले माओवादीलाई भोट दिइरहेको छैन, नेपाली जनताले कहाँबाट दिन्छ? उनीहरूको हालत कस्तो हुन्छ भने मङ्सिर 4 गतेपछि थाहा हुन्छ। किनभने नेपाली जनतालाई थाहा छ के यिनीहरू ठेकेदार हो, सधैँ चाहिने प्रचण्डे प्रधानमन्त्री बनिराख्ने, माधवै नेपाल प्रधानमन्त्री बनिराख्ने, देउबा नै प्रधानमन्त्री होइन, सधैँ न।
अनि तपाईँहरूले चाहिँ सधैँभरि केपी ओलीलाई प्रधानमन्त्री बनाइराख्ने, बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, बुढो हुनुभयो, धेरैचोटि हुनुभयो, एमालेमा अर्को नेता छैन?
एकदम तपाईँ सही कुरा गर्नुभयो। हाम्रो निर्वाचित अध्यक्ष हुनुहुन्छ अहिले केपी शर्मा ओली हो,
अनि शेरबहादुर देउबा एक काङ्ग्रेसको निर्वाचित अध्यक्ष हुन्, प्रचण्ड पनि अनुमोदित अध्यक्ष हुन्, माधव नेपाल पनि अध्यक्ष हुन्।
ठिक छ, उसको पार्टी नै हो त हाम्रो पार्टी जुन छ नि एमाले जुन अध्यक्ष बनाएको छ त्यसपछि नेकपा बन्यो, त्यसपछि मात्रै दोस्रो कार्यकाल मात्रै हो केपी ओलीको। अनि के बुझ्नुपर्छ भने केपी ओलीले आफै चाहिँ नि एजबार लगाइदिएको छ। हाम्रो विधान पार्टीको विधानको उहाँले बर्खिलाफ गर्नु सक्नु
70 वर्ष त पहिले नै लागेको हो, उहाँले आफूलाई अनुकूल हुने गरी यसबार लगाइदिनु भएको छ।
होइन, अनुकूल हुने गरी
तपाईँको पार्टीमा आन्तरिक लोकतन्त्र छैन। भीमरावलहरू केपी ओलीको विरुद्ध बोल्दा आज टिकटबाट वञ्चित भए। विदेशीहरूको इन्ट्रेस्टमा राष्ट्रवादको नारा अलापेकै कारण, एमसिसीको विरोध गरेकै कारण, नागरिकता विधेयकको विरोध गरेकै कारण भीमरावल टिकटबाट वञ्चित बनाइए भनेर बाहिर न्यारेटिभ छ। तपाईँ यस्ता कुरा गरेर जनताले पत्याउँछ?
नहीं, भीम रावललाई के लाग्छ भने म चाहिँ नि पार्टीभन्दा पनि ठुलो, त्यस्तो हुँदैन पार्टी सिस्टममा। पार्टी सिस्टममा पार्टीको प्लेटफर्ममा कुरा राख्नु पर्थ्यो, यो बाहिर पत्रकार सम्मेलन गरेर जे पाए त्यो गर्नु, पार्टीले विरोध गर्नु हुँदैन। हाम्रो पार्टीको कुरा पार्टीभित्र राख्नुपर्छ, बाहिर बोल्ने कुरा बाहिर राख्नुपर्छ। तर भीम रावलले जुन अराजक गतिविधि गरेको छ नि त्यसलाई त ठुलो मतलब खुला हृदयले चाहिँ रोक दिनुभएको छ केपी शर्मा ओली, न त त्यस्ता व्यक्ति एकदम ठिक।
ठिक गर्नुभयो? मिल पार्न खोज्या हो। दार्चुलामा गएर भीम रावललाई गाली गर्दा एमालेलाई फाइदा हुन्छ? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ।
हामी आजको चुरो कुरोको यो अङ्कमा मङ्सिर 4 मा हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभाको चुनावमै केन्द्रित भएर संवाद गर्नेछौँ। आजको कार्यक्रममा नेकपा एमालेका युवा नेता एवं मधेस प्रदेश कमिटीका सदस्य कृष्ण कुमार गुप्ता हुनुहुन्छ। मधेस प्रदेशमा एमालेको अवस्था के छ, उपेन्द्र यादवसँग गठजोड गर्दा एमालेलाई कति फाइदा छ, के बाध्यता थियो एमालेलाई उपेन्द्र यादवसँग गठजोड गर्ने अथवा झापामा राजेन्द्र लिङ्गदेनसँग गठजोड गर्ने? एमाले एक्लै चुनावसँग लड्न सक्ने अवस्थामा थियो, यति हुँदाहुँदै पनि के बाध्यता आइलाग्यो एमालेलाई? त्यति मात्रै होइन, नेकपा एमालेका अध्यक्ष केपी ओलीमाथि धरानका मेयर हर्क साम्पाङ खनिएका छन्। केपी ओलीले धरानमा गएर गरेको भाषण मेयरले पानी खुवाउन सकेन भन्दा म कोशीको पानी ल्याएर जनतालाई खुवाउँछु भनिरहँदा हर्क साम्पाङले केपी ओलीलाई गोज्याङ्ग्रो र हाउडेको टिप्पणी दिएका छन्, संज्ञा दिएका छन्। देशभर चुनावी माहौल तातेको छ। डडेलधुरामा सागर ढकाल शेरबहादुर देउबा विरुद्ध खनिएका छन्, सुरक्षा मागेका छन्। केपी ओली एलओडीमा गएर र्याप गाएर युवाहरूसँग मस्त भएर झुमेका छन्, युवाहरूलाई आकर्षण गर्न खोजेका छन्। केपी ओली यति धेरै युवाप्रति आकर्षित हुनुको कारण के छ? चाहे उनले युवासँग प्रत्यक्ष टेलिफोनमा कुराकानी गरेको होस्, चाहे बसन्तपुरसम्मको पदयात्रा होस्, चाहे र्याप गाएको कुरा हो, केपी ओलीले यो गर्नुको पछाडिको तात्पर्य के छ र आउने निर्वाचन पछाडि संसदको स्वरूप के हुनेछ, एमालेको अवस्था के हुनेछ, काङ्ग्रेसको के हुनेछ, अन्य मधेसवादी दलको के हुनेछ, आउने संसद पछिको सांसदहरूको आकार कस्तो बन्नेछ, यी विषयमा केन्द्रित भएर आज हामी कृष्ण कुमार गुप्तासँग चुरो कुरोमा संवाद गर्नेछौँ। सबभन्दा पहिले म नेकपा एमालेका युवा नेता कृष्ण कुमार गुप्तालाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेशजी।
चुनाव कतिको लागेको छ?
चुनाव त पुरै लागिसकेको छ।
तर चुनाव लागेको छ, मधेस प्रदेश कमिटीको सदस्य जस्तो मान्छे मधेसमा यति बेला चुनावमा व्यस्त हुनुपर्ने, यति बेला मधेसका चोक चोकमा भाषण गर्नुपर्ने, कार्यकर्तासँग भोट माग्नुपर्ने कृष्ण कुमार गुप्ता काठमाडौँमा हुनुहुन्छ। कसरी लाग्यो चुनाव? यहाँबाट सुरु गरेँ,
चुनावको कुरा जुन तपाईँले भन्नुभयो, वास्तवमा म मात्रै होइन, पुरै नेपाली जनताले जुन छ चुनावमै आफूलाई मान्दैछन् र चुनावमै भइसकेका छ। जहाँसम्म कुरा छ, केही कारणवश केही कामले गर्दाखेरि काठमाडौँ पनि आउनुपर्छ र आएको हो, हिजै आएको हो काठमाडौँ। अब फेरि गइहाल, भोलि गइहाल्छु म, एउटा विशेष काम विशेषले म आएको हो काठमाडौँ।
फेरि गइहाल्ने
जहाँसम्म कुरा छ, अब जस्तै कि अहिलेको जुन मङ्सिर 4 गतेको जुन निर्वाचन हो, यो देशमा वास्तवमा भन्ने हो भने एक किसिमले जनमत सङ्ग्रह नै हो। यो देशलाई जुन हिसाबले दुई ध्रुवमा बाँटेको छ, एउटा ध्रुवको नेतृत्व हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओलीजीले गर्दै हुनुहुन्छ र अर्को जुन ध्रुव छ त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्दैछन्, जसका अध्यक्ष हाम्रा नेपालका प्रधानमन्त्रीले के भने अस्ति नै के भनेको छ भने मङ्सिर 6 गते चुनाव हुँदो रहेछ।
त्यो होइन रे, तपाईँहरूले सुन्न नजाने हो रे नि त, त्यसरी खण्डन गरिरहेछन्।
होइन, पुरै सामाजिक सञ्जालमै भाइरल भइसकेको कुरा छ।
सार भनेको रे,
प्रधानमन्त्री जस्तो मान्छे जसले चाहिने अब घोषणा आफैले गरेको छ निर्वाचन 4 गते र आफै भन्दैछ 6 गतेको लागि रुख चुनाव चिन्हमा भोट माग्दैछन्। यसको मतलब उहाँले पनि थाहा भइसकेको छ कि पुरै नेपाली जनताले जुन छ नि मङ्सिर 4 मा सुरुमै भोट हाल्छ र यस चुनावपछि जुन छ नेपालमा नेकपा एमालेको नेतृत्वमा एकल बहुमतको सरकार बन्छ
शेरबहादुर देउवाले भन्न नजाने हो कि शेरबहादुर देउवाले मङ्सिर 6 मा नि चुनाव गर्दैछन् कि, यो त बडो रहस्यमय विषय हो नि, कि उनलाई केही पनि थाहा छैन।
ने हो। एक्ज्याक्टली तपाईँ सही कुरा गर्नुभयो। उहाँ त एक किसिमले रिमोट कन्ट्रोलबाट चल्ने हो। बाहरको रिमोटले जसरी जसरी भन्छ गठबन्धन उसरी उसरी बनाइरहेछ उहाँले। अब गठबन्धनमा कति बेला कुन पार्टीले ल्याउने, कुन पार्टीले हटाउने, कसरी गर्ने, रिमोटमा चल्ने मान्छे हो। र उहाँ अब रिटायर हुने बेला आइसकेको छ, अब कहिले चुनाव त्यो पनि थाहा छैन।
ए
त्यस मान्छेलाई कसरी नेपाली जनताले भोट दिन्छ?
शेरबहादुर देउवालाई त यहाँले भने जस्तो रिमोट कन्ट्रोलले चलायो, गठबन्धन कहाँबाट कसरी बनाउने भन्ने कुरा बाहिरबाट खबर आएपछि गर्दा रहेछन्। केपी शर्मा ओलीले उपेन्द्र यादवसँग गरेको तालमेल अथवा गठबन्धन भनौँ न, यो चाहिँ कहाँबाट आकाशवाणी आएर गर्नुभयो उहाँले? किन केपी शर्मा ओलीको प्रधानमन्त्री पदबाट राजीनामा माग्न सर्वोच्च अदालतमा लाइन लागेर राजीनामा माग्ने उपेन्द्र यादव, केपी ओलीमाथि अरिङ्गाल जस्तो खनिएको यहाँलाई थाहै छ उपेन्द्र यादव। त्यो अतीतका कुरा तपाईँलाई सामाजिक सञ्जालका क्लिपहरू खोजेर हेर्ने भने सबै थाहा हुन्छ।
यो गठबन्धन चाहिँ कसले बनाइदिया रहेछ? शेरबहादुर देउवा त लम्पट भए, विदेशीले गर्दै ठिक छ, यो सबलाई जग जाहेर छ, केपी ओलीले चाहिँ कसले गर्दैछ?
हो, तपाईँले जुन भनिरहनु भएको छ नि, केपी ओलीले गठबन्धन बनाएको छैन, न त राजेन्द्र लिङ्गदेलसँग बनाएको छ, न त उपेन्द्र, चुनावी तालमेल गरेको छ।
अनि यो चाहिँ किन चाहियो?
औ एक्ज्याक्टली सही कुरा। तपाईँ एउटा कुरा के भन्नुपर्छ भने कैसँग गठबन्धन बनाएको छैन।
तपाईँको कुरामा मेरो एकदम समर्थन छ क्या, एकदम म ताली पड्काएर यहाँको कुरालाई समर्थन गर्छु। तर पार्टीभित्रकै भीम रावललाई टिकट नदिने, पार्टीभित्रकै घनश्याम भूषाललाई चाहिँ पार्टी छोडेर स्वतन्त्रबाट लड्न बाध्य पार्ने, अनि तपाईँले भनेको कुरा उपेन्द्र यादव अनि त्यसपछि आएर एकनाथ ढकाल, राजेन्द्र लिङ्गदेनहरूलाई काखी च्यापेर केपी ओलीले पूर्वाग्रह राख्या कि नराख्या? भीम रावलप्रति केपी ओलीले दार्चुलामा गएर उत्तेजक भाषण गरेको त्यो पूर्वाग्रह हो कि आग्रह हो? केपी ओलीले घनश्याम भूषालमाथि गरेको प्रहार आग्रह हो कि पूर्वाग्रह हो? तपाईँ के भन्नुहुन्छ यसमा?
हाम्रो पार्टी नेकपा एमाले विधान सम्मत पार्टी हो। हाम्रो पार्टी एउटा संस्थागत हिसाबले चल्ने हो। कोही त्यसमा भएको कोही अराजक किसिमको जुन क्रियाकलापहरू गर्नुहुन्छ त्यस्ता मान्छेहरूको लागि कारवाही पनि गर्नुपर्छ। तपाईँ जहाँसम्म कुरा गर्नुभयो भीम रावल, घनश्याम भूषाल यस्ता केही यस्ता पात्रहरू हो जुन आफ्नै नेतृत्वको सरकारलाई ढालेर अहिलेको यो परमादेशी गठबन्धन बनाउनलाई मद्दत गरेको छ। त्यस्ता मान्छेहरूलाई त हाम्रो पार्टीको कार्यकर्ताहरू कसरी एक्सेप्ट गरिरहेको छैन? त्यो त ठुलो हाम्रो केपी शर्मा ओलीजीको त ठुलो हृदय हो कि उहाँले कारवाही गरेर निकालेको छैन।
अनि सुरेन्द्र पाण्डे, योगेश भट्टराई, रघुजी पन्त, अरू पनि थिए नि, 10 भाइ थिएनन्, गोकर्ण विष्ट, अनि उहाँहरू पनि लाइन लागेर केपी ओलीको सरकार ढाल्नुपर्छ भनेर अदालतमा गएको पात्र होइन र?
नै, उहाँहरूलाई पछि थाहा लाग्यो कि हामीले गल्ती गरे, उहाँले भित्रैबाट महसुस भयो, महसुस हुँदाखेरि उहाँले त्यो हिसाबले खुलाआम आउनुभयो, हो यस्ता क्रियाकलाप हामीहरूबाट गलत भएको हो। तर भीम रावल अथवा घनश्याम भूषाल यस्ता पात्रहरू चाहिँ जुन छ आफ्नो घरलाई भत्काएर अर्कोको रुखमुनि गएर बसेको थियो, अर्कोको हँसुवा हथौडी पिट्दै थियो, त्यस्ता मान्छेहरूलाई त के भन्ने, पार्टीको विरोधमा लाग्ने मान्छेलाई कहाँ हामीले एक्सेप्ट गर्न सकिन्छ?
ए त्यसो भए उहाँहरू त पार्टीको विरोधमा लाग्या मात्रै हो। केपी ओलीले संविधान खान थाले, केपी ओलीले परिवर्तन खान थाले, केपी ओलीले व्यवस्थामा घन प्रहार गरे, त्यसकारण केपी ओलीको सरकार हटाउन मात्रै गएका थियौँ, अब केपी ओलीको सरकार हटेपछि हामी फर्क्यौँ भनेर भन्नुभएको थियो। तर त्योभन्दा पनि महान गल्ती गर्ने केपी ओलीको सरकार ढालेर गठबन्धनको सरकारमा गएर मन्त्री पठाएर केपी ओलीलाई तथा नाम गाली गर्ने गठबन्धनमा रहँदा रहँदै उपेन्द्र यादव चाहिँ चोखिने अर्को पार्टीको, अनि आफ्नै पार्टीकालाई चाहिँ घरबाट धकेलेर घिसारेर रोडमा ल्याउने, अनि उपेन्द्र यादव के कम थिए र उनलाई चाहिँ अँगालो मार्नुपर्ने।
होइन, यस्तो कुरा के छ भने तपाईँलाई थाहा छ होला, जति बेला हाम्रो नेकपाको संयुक्त सरकार बनाएको थियो त्यति बेला हामी उपेन्द्र यादवलाई पनि ल्याएको थियौँ, नेपाली जनतालाई।
र तपाईँको अध्यक्ष केपी शर्मा ओलीले दार्चुलामा गरेको भाषण मलाई गजब लाग्यो, त्यो मलाई यहाँसँग सेयर गर्न मन लाग्यो। भीम रावल बुढो हुनुभयो, 48 सालदेखि कति खाने भीम रावलले, के भीम रावलले मात्रै खाने, अरू रावलहरू छैनन् भनेर उहाँले प्रश्न गर्नुभयो। अब मलाई यहाँलाई प्रश्न छ, केपी ओलीलाई हेक्का थिएन? भीम रावलभन्दा म जेठो हुँ, मैले यति लामो समयदेखि अध्यक्ष चलाइरहेको छु, दुई दुई पटक प्रधानमन्त्री बनेको छु, 48 सालदेखि म पनि चुनाव लडिरहेको छु, 51 सालमा गृहमन्त्री भएर सुरुवात गरेको म 79 सालसम्म प्रधानमन्त्रीको लागि मरिहत्ते गरिरहेको छु भनेर केपी ओलीलाई थाहा थिएन र भीम रावलमाथि यस्तो निर्मम प्रहार गर्न सुहाउँछ?
होइन,
भीम रावल त उहाँभन्दा कान्छो होइन, थाहा थिएन तपाईँको अध्यक्षलाई?
नै होइन, यस्तो नै यस्तो कुरा हो। के छ भने तपाईँले जुन भन्नुभयो नि, यो नेकपा एमालेको नेताहरूमध्ये मात्रै होइन, पुरा नेपालकै जति पनि नेताहरूमध्ये सबैभन्दा उत्कृष्ट नेता कोही छ भने केपी शर्मा ओली। तपाईँले जहाँसम्म कुरा गर्नुहुन्छ नि, हाम्रो पुरै पार्टी कमिटीले, पुरै हाम्रो केन्द्र कमिटी बसेर पुरै निर्णय गरेर हाम्रो त प्रधानमन्त्री क्यान्डिडेट केपी शर्मा ओली हो। किन उहाँमा केही चाहिने लोभ छैन, केही चाहिने मोह छैन, एउटा मात्रै उहाँको उद्देश्य हो कि समृद्ध नेपाल र सुखी नेपाली बनाउने, भ्रष्टाचार निर्मूल गर्ने, देशलाई समृद्ध बनाउने योजनामा लाग्नु भएको छ। यसको मतलब के, एउटा कुरा त हामी बुझ्नुपर्छ, वास्तवमा
एउटा यहाँलाई स्मरण गराइदिउँ, अरुण थर्ड थाहा छ?
मजाले थाहा छ, किन नहुनु,
अरुण थर्ड काङ्ग्रेसको सरकारको पालामा गर्दा माधव नेपाल केपी ओलीहरूले त्यति बेला रोक्नुभयो, अरुण थर्ड रोकियो। रोकिएको अरुण थर्ड केपी ओली प्रधानमन्त्री हुँदा कसलाई दिनुभयो यहाँलाई थाहा छ?
प्रावधानहरू त्यहाँ चेन्ज गरेर नेपालको हित हुने गरी हामी किन विकास निर्माण काम रोक्ने हो र? उहाँको केही प्रावधानहरू चेन्ज भएको हो।
अनि त्यति बेला विकास निर्माणको काम थिएन। त्यति बेला एमाले अरुण थर्ड नरोकिदिएको भए हामीले 18 घन्टा 20 घन्टासम्म लोड सेडिङ भोग्नुपर्ने थिएन, नम्बर 1। नम्बर 2, तपाईँले केपी ओलीको बडो प्रशंसा गर्नुभयो, धरानको मेयर हर्क साम्पाङको नाम सुन्नुभएको छ?
मजाले मजाले युवा हो,
उहाँ युवा हो कि होइन? अनि उहाँले केपी ओलीलाई हिजो के भन्नुभयो यहाँले ख्याल गर्नुभएको छ? म उहाँको शब्द सुनाइदिन्छु।
सामाजिक सञ्जालमा
पहिला केपी ओलीले धरान पुगेर भाषण गर्नुभएको छ, उहाँले के भन्नुभयो भने कोशीको पानी धरान ल्याउने उहाँले उद्घोष गर्नुभयो। यहाँका मेयरलाई खानेपानीले भनेर कतिवटा घैला बोकुन बिचराले खानेपानी खानेपानी भनेर कसको घरमा खानेपानी पुर्याउने, उनले धारामा खानेपानी ल्याउन राष्ट्रिय बजेट र नेकपा एमालेको सरकार चाहिने बताए। यसको जवाफमा मेयर साम्पाङले राष्ट्र के हो भन्ने नबुझेको अनपढ भनेर केपी ओलीले भन्नुभयो। त्यति मात्रै होइन, हाउडे धरानको कोशीको पानी म ल्याएर खुवाउँछु, रेलका गफ गर्ने हाउडे, रेल ल्याउन नसक्ने हाउडेले यस्ता गफ गरेको सुहाउन्न, गोज्याङ्रो हाउडे अनपढ भनेर एउटा युवाले आरोप लगाइरहँदा तपाईँ चाहिँ केपी ओली युवा प्रिय भनिरहनु भएको छ। यो मैले भनेको कुरो होइन है, यसमा के छ यहाँको प्रतिक्रिया?
हर्क साम्पाङ भनेको कहिलेको नेता हो, कुन प्रसिद्ध व्यक्ति हो? ऊ त के हो भने मतलब संयोग हुन्छ नि, संयोग त्यहाँ के भइदियो भने धरानवासी जनताहरूले एकचोटि अर्को मान्छेलाई हेऱ्यो भनेर अलिकति नयाँ अनुहार हेरेर उसलाई मत दियो। त्यसमा न त केही भिजन छ, न त केही उसँग योजना छ। उसले के गराउँछ भने त्यहाँको जनतासँग पानी बोकाउँछ, बाटो खनाउँछ, पहाड खनाउँछ। जमाना 21औं शताब्दीमा पुगिसकेको छ। अनि उसले के गर्छ, ठिकै केपी कमरेडले ठिक भने हो कि घैलोमा पानी त्यहाँ कोसीबाट ल्याएर त्यहाँ खुवाउने हो, त्यसलाई ठुलो योजना चाहिन्छ। जबसम्म नेकपा एमालेको सरकार बन्दैन, जबसम्म नेकपा एमाले ठुलो बजेट केन्द्रबाट छुट्याउँदैन, त्यहाँ परियोजना ल्याउँदैन, त कहाँबाट त्यो हर्क सम्पाङ पानी खुवाउँछ, घैलोमा ल्याएर खुवाउँछ? त्यो त आफै चाहिँ नि के भन्नुहुन्छ भने भिजन नभएको मान्छे, जे पाइ त्यो बोल्ने मूर्ख जस्तो मान्छे हो, मूर्ख जस्तो मान्छे भनेर ठान्छु त्यसलाई। त्यो त अब त्यहाँको जनताले एकचोटि हेरौँ नयाँ व्यक्ति कस्तो रहेछ, त्यो त थाहा पाइसकेको हो। त्यो जनताले भन्छ है तिमी त्यहाँ आइज, म पनि काम गर्छु। आज साइन्स एन्ड टेक्नोलोजीको जमाना आइसक्यो, एउटा मेसिनले गर्दाखेरि धेरै काम मान्छेको सजिलो हुन्छ। अनि त्यो जनतासँग काम गराउनलाई त्यहाँको मेयर बनाएको हो, त्यो त मान्छेले त्यहाँ मूर्ख बनाइरहेछ। र एउटा कुरा तपाईँले के भन्दछु भने यो हर्क सम्पाङले जुन यो शब्द प्रयोग गरेको छ नि, त्यो मूर्ख महामूर्ख हो। त्यस्ता अपराधीहरूलाई राजनीतिबाट होइन, त्यसलाई त कारवाही हुनुपर्छ, त्यहाँ त जनकारवाही हुनुपर्छ, त्यहाँको जनता धरान जनताहरूले जन कारवाही गर्नुपर्छ त्यस्ता व्यक्तिहरूलाई। केपी ओलीले भनेको एकदम सही कुरा हो, त्यो धरानको जनतालाई कोशी पानी खुवाउनु पर्छ र त्यो पानी खुवाउने योजना मात्रै नेकपा एमालेसँग छ र त्यो खुवाएर देखाउँछ। त यस्ता हाउडेहरूसँग के हुँदैन। हाम्रो अध्यक्षलाई
तर यहाँले एउटा कुरा भन्नुभयो कि केपी ओलीले पानी खुवाउँछन् धरानको कोशीको, केपी ओलीसँग त्यो भिजन छ, सरकार आएपछि गर्छन् भन्नुभयो। एमालेको सरकार 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा थियो, त्यसपछि माधव नेपालको नेतृत्वमा सरकार बन्यो, झलनाथ खनालको नेतृत्वमा सरकार बन्यो। ठिक छ, यिनीहरू त काम गर्न नसक्ने होलान् भन्नु होला तपाईँले। केपी ओलीकै नेतृत्वमा दुई पटक सरकार बन्यो। धरानको पानी, कोशीको पानी धरानवासीलाई खुवाउनुपर्छ भन्ने उहाँलाई थाहा थिएन। उमेर ढल्किँदैछ, घाम अस्ताउँदैछ, केपी ओलीको उमेर जाँदैछ, हर्क साम्पाङको उमेर युवा अवस्थामा हर्क साम्पाङ छन्। अनि केपी ओलीले दुई दुई पटक प्रधानमन्त्री हुँदा खुवाउन नसकेको, एमालेको चार चारजना प्रधानमन्त्री हुँदा खुवाउन नसकेको पानी आज गएर धरानमा गफ गरेर पर्वतको रेल स्टेसन बने जस्तो हुन्छ भनेर जनताले पत्याइदिने? अहिलेसम्म के हेरेको थियो केपी ओलीले?
हजुर जस्तो ठुलो वरिष्ठ पत्रकारले केपी ओलीलाई यो हर्क सम्पाङ जस्तो मूर्ख मान्छे दाज्नु नै ठुलो गल्ती हो कि त्यसको के लेभलै छैन। हामीहरूको जिल्ला कमिटीको मान्छे हाम्रो सप्तरीको उसँग त्यो लेभलको मान्छेहरू हो कि तपाईँ उसँग दाज्नै केपी ओली के छ भने केपी ओलीले पनि पुरै देशको हितको लागि कुरा सोच्दछ, उहाँ देशको हितको लागि काम गर्दछ। देशमा धरान पनि आउँछ, सप्तरी पनि आउँछ, दार्चुला पनि आउँछ, मेची पनि आउँछ, सबै ठाउँ आउँछ हाम्रो देशमा। र देशको समृद्धि हुने कुराहरू के के छ, हामीहरूले ग्यारेन्टी 5 सालको ग्यारेन्टी पत्र प्रकाशित गरेका छौँ घोषणापत्रमा, 5 वर्षमा के के गर्छ। र अरू कुरा तपाईँको प्रश्नको आन्सर मैले दिन्छु। तपाईँले भन्नुभयो नि मनमोहन अधिकारी आउँदाखेरि के भयो, केपी ओली आउँदाखेरि के भयो, तपाईँ लगायत सबै सम्पूर्ण नेपाली जनतालाई थाहा छ। मनमोहन अधिकारी आउँदाखेरि आफ्नो गाउँ आफै बनाऊ, जुन चाहिँ रसियन मोडल थियो, रसियाको मोडल थियो, कसरी विकास गर्न सकिन्छ स्थानीय लेभलमा, त्यसलाई कार्यान्वयन गरे हो। गाउँ गाउँमा विकास त्यहाँबाट सुरु भयो हो।
होइन, कोशीको पानी ल्याएर खुवा भए हुन्थ्यो नि त।
अर्को कुरा एक्ज्याक्टली त्यो पनि म आउँदैछु। अर्को कुरा जुन वृद्धा पेन्सन छ, अहिले गाउँ गाउँमा जुन वृद्ध मान्छेहरूको जुन आशा पालेको छ बाँच्नको लागि, त्यही मनमोहन अधिकारीको
यसमा मेरो एउटा क्वेसन, यसमा ती वृद्ध वृद्धाका छोराछोरीलाई रोजगार दिएर विदेशमा गएर आकाशमा उडेकालाई बाकसमा फर्किने अवस्थामा पारेर यहाँ वृद्ध भत्ता बाँड्ने कि तिनका छोराछोरीलाई रोजगार दिएर बाबुआमासँग सँगै राखेर परिवारसँग सँगै राखेर रोजगारीको अवस्था सिर्जना गर्ने? यहाँ भनिदिनुहोस् त, कहिलेसम्म बाँड्नुहुन्छ सामाजिक सुरक्षा भत्ता?
एक्ज्याक्टली
कहाँबाट ल्याउनुहुन्छ पैसा? अर्थतन्त्र कसरी उकास्ने? यहाँहरूले हेक्का राख्नु भएको छ।
केपी
तपाईँ ठुला पार्टीहरूले घोषणापत्र सार्वजनिक गर्नुभयो, जनतालाई चाहिँ वाह वा पारिदिनु भयो। त्यहाँ अर्थतन्त्र कसरी उकास्ने भन्ने कुनै पार्टीको पनि छैन। अनि पैसा कहाँबाट ल्याएर बाँड्नुहुन्छ वृद्ध भत्ता?
एक्ज्याक्टली वृद्ध भत्ता त हामी बाँटिरहेको छौँ।
कहाँबाट ल्याउने? अब देश टाट पल्टिसक्यो।
एक्ज्याक्टली केपी ओली प्रधानमन्त्री हुँदाखेरि युवा स्वरोजगार कार्यक्रम आएको होइन। जुन युवामा क्षमता छ देशमै पैसा पाउने हो, सरकार कोषबाट पैसा पाउने हो, सहुलियत ऋण पाउने हो, काम नेपालमै गर्ने हो। त्यसको लागि हामीहरूसँग हाम्रो ग्यारेन्टी पत्रमा लेखेको छ कसरी हामी सबै युवालाई कसरी नेपालमा उद्योगहरू ठुलो ठुलो उद्योगहरू बनाएर यिनीहरूले काम यहीँ कसरी दिन सक्छ, सबै योजना छ हामीहरूसँग। त्यस कारण नेकपा एमालेको नै बसे कहाँ छ तपाईँलाई थाहै छैन।
35 वर्षसम्म के हेरेर बस्नुभयो?
तपाईँ ओ बहुदल आएदेखि सबैचोटि कसले चुनाव गराउँछ?
बहुदल आएको कति भयो?
नेपाली कङ्ग्रेस। कहाँबाट आइहाल्छ हेर्नुहुन्छ नि तपाईँहरू। कुन अहिले चाहिने नेपाली जनताले योभन्दा पहिला चुनावमा केपी ओलीलाई सबभन्दा ठुलो पार्टीको अध्यक्ष बनाएको थियो, 121 सिट जितेको थियो, हामी प्रधानमन्त्री थियो। तर बिचैमा कसरी हाइज्याक हुन्छ हेर्नुहुन्न कि काङ्ग्रेसले जसरी पनि अहिले तपाईँलाई थाहै छ बहुदल आएपछि एक टाइम खिलराज रेग्मी छोडेर बाँकी सबैचोटि त काङ्ग्रेसले नै चाहिने के गरिरहेछ भने निर्वाचन गराउँछ।
सबै 6वटा निर्वाचन
किन गराउँछ भने निर्वाचनमा ठुलो धाँधली गर्छ उनीहरूले, ठुलो धाँधली हो, तर जनताको मन हो एक्ज्याक्टली हो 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 हो।
धाँधली गर्छ, तर जितेर फेरि एमाले आउँछ त। 51मा काङ्ग्रेसले चुनाव गरायो, एमाले ठुलो बन्यो, यहाँलाई थाहा छ। 74मा काङ्ग्रेसले चुनाव गरायो, एमाले ठुलो ठुलो बन्यो, अनि काङ्ग्रेसले कहाँ धाँधली गर्यो?
त्यसकारण उनीहरूको धाँधली चल्दैन अब। र नेपाली जनतालाई थाहा छ जुन पार्टीले आफूलाई 80-85 ठाउँमा मात्रै उभ्याएको छ त्यसले कसरी सरकार बनाउन सक्छ। काङ्ग्रेसको कति 85वटा सिट मात्रै लडाएको छ नि, हाम्रो नेकपा एमाले त 142 ठाउँमा आफै उठाएको छ र अरू अरू सानो सानो दलले पनि सहयोग गरिदिएको छ। यसको मतलब नेकपा एमाले योचोटि एकदम पूर्ण बहुमतको सरकार बनाउने वाला छ। र त्यसपछि तपाईँले भने जस्तै जुन युवाहरूलाई नेपालमै कसरी रोजगारी हुन्छ, कसरी मल्टिनेसनल कम्पनीहरू ल्याएर यहाँ स्थापित गर्ने हो, कसरी यिनीहरूलाई विद्युत दिने हो, हरेक कुराहरू हामी व्यवस्थापन गर्नेछौँ।
मनको लड्डु घिउसित खानु जस्तै हो भन्छन् जनता। किनभने एमालेलाई ठुलो पार्टी बनाएर पठाइदिउँ, दुई दुई पटक संसद विघटन गर्छ। एमालेलाई सानो पार्टी बनाएर पठाइदिउँ, संसद अवरुद्ध गरेर चल्नै दिँदैन। यो एमाले त अजीबको जीव भयो भनेर भन्न थाल्यो क्या मान्छे। हुन त हो नि है, स्वीकार्नुहुन्छ नि।
नै संसद विघटन गर्नुको मुख्य कारक भनेको प्रचण्ड र माधव नेपाल हो। तपाईँलाई थाहा थियो नि योभन्दा पहिला चुनावमा लगभगमा 12-13% झरेको थियो नि प्रचण्ड, योचोटि चुनावमा 9% 8%मा झर्छ र अर्को चुनाव आउँदाखेरि फेरि उसको पत्ता साफ हुन्छ।
तर तपाईँहरूले गल्ती गरिरहनु भएको छ क्या।
जुन हिसाबले
काङ्ग्रेस र एमाले त्यो माओवादी नामको लहरोलाई कहिले काङ्ग्रेसले थाक्रो थापेर माथि उठाइदिने, काङ्ग्रेसले थापेन भने एमाले उठाइदिने, अनि तपाईँहरूले गर्दा प्रचण्ड रूपी लहरो चाहिँ जहिले पनि रहिरहने भयो क्या।
होइन, त्यस्तो कुरा होइन हो।
एक्लै एक्लै किन नलड्या?
एक्ज्याक्टली हामी चाहेकै त्यो हो, एक्लै एक्लै लडोस् न, किनभने नेकपा एमाले देशको सबभन्दा ठुलो शक्ति अहिले पनि छ र चुनावपछि पनि एकल बहुमतको सरकार बनाउँछ। अर्को कुरा तपाईँले भने जस्तै प्रचण्डले जुन छ नि, हो मेरो पनि पार्टी कम्युनिस्टै पार्टी हो, एमालेसँग मिल्नुपर्छ, वास्तवमा कम्युनिस्ट मिल्दा त राम्रै कुरा हो। त्यो हिसाब गरेर हामीहरू चाहिँ आएर के गर्यो, पार्टी एकीकरण गर्यो।
सुदूरपश्चिमको कमान्डर हो भीम रावल, हुँदा हुँदा देशकै एउटा राष्ट्रवादी नेताको परिचय बनाएका छन् भीम रावलले।
एक्ज्याक्टली तपाईँ
चुनावको मुखमा भीम रावलसँग पङ्गा खेल्दाखेरि एमाले ठुलो क्षति बेहोर्नु पर्ने अवस्था देख्नुहुन्न तपाईँ?
नै यस्तो कुरा छ, भीम रावलको कुरा छैन, हाम्रो पार्टीको कुरा छ। हाम्रो पार्टीमा भीम रावलज्यू पनि हुनुहुन्छ कमरेड, अर्को कमरेडहरू पनि छन् र त्यहाँ जुन सक्षम कमरेड छन् उहाँले चाहिँ टिकट पाएको छ। तपाईँ हामीले जस्तै हेर्छौँ बाहिरबाट त्यहाँ कुरा छैन।
होइन, भीम रावल के असक्षम भए?
भीम रावलको केही उसको क्रियाकलाप जुन थियो नि, गलत क्रियाकलापहरू थियो।
जनताले त वाह वाह गरिरहेछन् त।
होइन, उहाँ जनताले के जुन हाम्रो एमाले विरोधी खेमा जनता होइन, एमाले विरोधी केही तत्त्वहरू छ, उनीहरूले चाहिँ उसको हात मात्रै गरिरहेको छ, अरू कसैले होइन।
ल ठिक छ। अब नि जस्तो तपाईँ पनि भित्रभित्र सन्तुष्ट हुनुहुन्न भन्ने कुरा हामी सुन्छौँ क्या। वास्तवमा तपाईँसँग मैले तेस्रो पटक कुराकानी गरेँ, तपाईँ एउटा आशा लाग्दो, एउटा चाहिँ तपाईँमा चाहिँ सप्तरीवासीले मात्रै होइन कि मधेस प्रदेशले मात्रै होइन कि समग्र नेपालले आशा गरेको एउटा युवा नेता हो। तपाईँको वाकपटुताका कुरा गरौँ अथवा तपाईँको अध्ययनको कुरा गरौँ, अनुसन्धानको कुरा गरौँ, धेरै मान्छेले आकलन गरेका थिए सप्तरीबाट उस्तै परे प्रतिनिधि सभा होइन भने प्रदेश सभाको दावेदार हो कृष्ण यादव ए गुप्ता भनेर चाहिँ तपाईँको चर्चा धेरै हुन्थ्यो। तपाईँ टिकटबाट वञ्चित हुँदा अलिकति काहीँ न काहीँ तपाईँ असन्तुष्ट हुनुहुन्छ भन्ने सुन्छु, सत्य हो?
नै यस्तो कुरा छ, वास्तवमा म चाहिँ नि त्यहाँ सप्तरीका जनतामाझ खटिरहेको थिएँ र त्यहाँको जनताहरूको अपेक्षा थियो कि मेरो प्रतिनिधि कृष्ण कुमार गुप्ता नै बनेर जाओस् भनेर। अनि म उहाँहरूको लागि म एकदम दृढ सङ्कल्पित पनि थिएँ कि म उहाँहरूको लागि प्रतिनिधि बनेर जान्छु र सप्तरीको विकास मात्रै होइन कि देशकै विकासलाई म आफ्नो जीवन समर्पित गर्छु भन्ने सोचिरहेको थिएँ। तर एउटा कुरा के भइदियो भने जुन यो आकस्मिक जुन हाम्रो तालमेल भइदियो जसपासँग, त्यसमा चाहिँ हाम्रो आफ्नो सिट गुमाउनु पर्यो, त्यहाँबाट मैले उम्मेदवार हुन पाएन, त्यसको लागि मलाई त खेद छँदैछ। तर एउटा कुरा फेरि मैले के सोचेँ भने पार्टीको जुन निर्णय छ व्यक्तिभन्दा पनि पार्टी ठुलो कुरा हुँदो रहेछ।
तर शहीद बन्नुभयो नि त। हेर्नुहोस् त, तपाईँ एउटा आशा लाग्ने युवा, तपाईँ यति बेला प्रतिनिधित्व गरेर गएको भए तपाईँले दिने विचार, तपाईँको भिजनले एउटा देशमा एउटा लय त पक्र्थ्यो। अबको 5 वर्षपछि त तपाईँ 5 वर्ष बुढो हुनुहुन्छ, तपाईँको ठाउँमा त अर्को युवा आउँछ, तपाईँको राजनीति सिद्ध्याउने काम भयो भन्ने लाग्दैन तपाईँलाई?
अब यस्तो कुरा छ,
गएर सोद्धा त यो त बडो भावुक हुने कुरा छ नि।
व्यक्तिगत कुरा सोच्दाखेरि त्यस्तो कहिलेकाहीँ लाग्छ, तर पनि फेरि के हेर्छु भने व्यक्तिभन्दा ठुलो पार्टी हो, देश हो र केही छैन, म एकचोटि पाएन भने अर्कोचोटि पक्का पाउला, अर्कोचोटि
भित्र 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 नाभिदेखि मुटुदेखि भने हो कि ओठे बोली हो यो तपाईँको?
होइन नाभिबाटै बोल्या हो, नाभिबाटै र हामी दिल खुस छ, इमान्दारीपूर्वक नै हामी गठबन्धनलाई जिताउँछौँ पनि ठिकै हुन्छ।
तपाईँको दिल खुस छ? छैन, कहाँ हुन्छ? पटक्कै खुस छैन, तर पार्टीको निर्णय मान्न बाध्य हुनुहुन्छ तपाईँ, किनभने त्यो फ्रेममा हुनुहुन्छ। म मान्छु। के छ मधेस प्रदेशमा एमालेको अथवा तपाईँको जसपाको गठबन्धनको तालमेलको अवस्था के छ?
एकदम मधेस प्रदेशमा बहुत राम्रो स्थितिमा छ। अहिले हामी हेर्दाखेरि 32वटा सिट जुन छ मधेस प्रदेशमा, त्यसमध्ये 10-11वटा ठाउँमा हाम्रो नेकपा एमाले जित्दैछ, 9-10वटा ठाउँमा जसपा पनि जित्छ, दुवै मिलाएर करिब 21 ठाउँमा जित्ने भयो। बाँकी जुन छ 11 ठाउँमा पुरै यो गठबन्धनको सबै दलहरू रहन्छ। त्यसले गर्दाखेरि
ठ्याक्कै उल्टो भनिदिनु भयो क्या तपाईँले। तपाईँहरूको अवस्था नाजुक छ। उपेन्द्र यादव आफै चुनाव हार्दैछन्, सीके राउतले बडो खतरनाक काउन्टर दिएका छन्, गठबन्धनबाट जेपी ठाकुर उत्तिकै बलिया छन्। स्थानीय चुनावको मतको हिसाब गर्ने हो भने जेपी ठाकुरको 36,000 मत छ, उपेन्द्र यादवको त्योभन्दा धेरै कम छ, सिकेको त झन् झन् धेरै कम छ। यो अवस्थामा तपाईँहरूले चुनाव जित्ने अवस्था छैन। दुईमा यो जसपा र एमालेको गठबन्धनले धेरै एमाले असन्तुष्ट छन्। जसपा रौतहटका अध्यक्षले त पार्टी नै छोडिसके, यहाँलाई थाहा छ, त्यसको असर तपाईँहरूले प्रभु शाहको असर भोगिरहनु भएको थियो, त्यसमाथि जसपा अध्यक्षले पार्टी छोडे। तराई समग्रमा नेकपा एमाले र जसपा उपेन्द्र यादवको हालत नाजुक छ भन्छन्। म आफै पुगेर आएको छु, तपाईँले जति भने पनि मैले देखेर आएको छु।
होइन तपाईँ त नै तपाईँ वास्तवमा सप्तरी पनि पुग्नुभयो, राजको नेता चोक पनि पुग्नुभयो, एकदम हामीले थाहा छ, हरेक कुरा बुझिरहेछौँ। र तपाईँले यो पनि थाहा हुनुपर्ने हो कि अहिलेको जुन वातावरण तपाईँ हेर्नुभएछ नि, वास्तवमा नेकपा एमाले र यो जसपा जुन एकीकरण भएको छ नि, जसपा भनेको मधेसको मधेस नै एकदम मान्छे के छ भने विरोधी खेमाहरूले रुचा छैन, तर असली मधेसी जस्तै कि हामी मधेसी हो, मधेसी जनता, नेपाली जनता जति पनि छ नि त्यो एकले अर्कोलाई मानिरहेको छ, एक्सेप्ट गरिरहेको छ।
यही रुचाका छैनन्, यही रुचाका छैनन् मान्छेले।
र यसकारण के हुन्छ भने तपाईँलाई भन्दाखेरि मैले के भएको छ भने एकदम उल्लास, भित्रभित्रबाट एकदम उल्लास आएको छ र उपेन्द्र यादव पनि एकदम 100% जित्दो रहेछ त्यहाँ। त्यति मात्रै होइन, हामी तपाईँलाई भन्दैछौँ सप्तरीमा 4वटा क्षेत्रमध्ये हामी एमाले एउटा ठाउँबाट लड्यो, त्यो पनि हाम्रो जित्छौँ, 3टाबाट उपेन्द्र यादव जित्छ। मतलब भन्नुको मतलब मैले के भन्दै रहेको छु भने हामीहरूको जुन अहिले एमाले र जसपाको गठबन्धन हो नि, त्यो मधेसको आवश्यकता हो। र योचोटि जुन छ काङ्ग्रेस मुक्त मधेस बनाउँदैछौँ हामीहरू, काङ्ग्रेस मुक्त मधेस बनाउँदैछौँ योचोटि, हेर्दै जानुहोस् तपाईँ
कसरी आवश्यकता हुन्छ? ल ठिक छ, त्यो बनाउनु होला। तपाईँ र जसपाको मिलन मधेसको आवश्यकता किन हुन्छ? किनभने तपाईँ एमालेहरूलाई नागरिकता विरोधी भनेर चिन्दा रहेछन्। मैले त्यहाँ सर्वेक्षण पनि गरेको छु, तपाईँहरूले नागरिकताको विपक्षमा वकालत गर्नुभएको छ, यही कार्यक्रममा यहाँले गर्नुभएको छ। उपेन्द्र यादव यसको विपक्षमा छन्। मधेसका जनताले एमालेलाई नागरिकता विरोधी, एमालेलाई चाहिने मधेस विरोधी भनेर चित्रित गर्छन्। तपाईँ मधेसलाई काङ्ग्रेस मुक्त बनाउँछु भन्नुहुन्छ र जसपा र एमालेको मिलन मधेसको आवश्यकता भन्नुहुन्छ। मिल्दै नमिल्ने कुरा कसरी गरिरहनु भएको छ?
एकदम।
कसरी पत्याउँ म?
नै यो जुन लोसपा हो, यो जुन काङ्ग्रेस हो, यो बनी बनावट हिसाबले एमालेलाई मधेस विरोधी बनाएको थियो। तर के यो जुन उपेन्द्र यादव मधेसको सबभन्दा ठुलो शक्ति थियो, त्यो चाहिँ नि एमालेमा आइसकेपछि के बुझ्नुहोस् भने मधेस प्यारो हो नेकपा एमाले, केपी ओली मधेस प्रेमी हो।
तर मैले त्यहाँ कुरा गरेको छु सप्तरीमा होइन, मलेठमा के भएको थियो? मलेठको घटना हामीलाई झलझली याद आउँछ। कसरी हाल्न सक्छौँ हामी एमालेलाई भोट भन्छन् जसपाका नेता कार्यकर्ता, त्यहाँका बासिन्दा। तपाईँ मलेठ घटना त याद छ नि।
एकदम तपाईँले एउटा कुरा थाहा हुनुपर्छ, कोही मान्छे यदि यज्ञ गर्छ, केही पूजा अर्चना गर्छ, केही कार्यक्रम गर्यो भने के चाहन्छ मेरो कार्यक्रम बिथोलियोस्? होइन, एमालेको त कार्यक्रम थियो, एमाले त सोच्दामा सपना पनि सोचेको थिएन। तर त्यति बेला प्रधानमन्त्री को थियो? प्रचण्ड। गृहमन्त्री को थियो? बिमलेन निधि। यो काङ्ग्रेस र माओवादीको ग्रान्ड डिजाइनमा त्यो घटना घटाएको हो। त्यो कुरा उपेन्द्र यादवले पनि पश्चाताप गरेको छ कि उसको कार्यकर्ताहरूले उसका हकमा चाहिँ त्यो कार्यक्रम बिथोल्नलाई त्यो घटना घटाएको हो। यो बिमलेन निधिको र यो प्रचण्डको ग्रान्ड डिजाइनमा भएको हो। त्यस कारणले गर्दाखेरि मधेस विरोधी होइन केपी ओली र एमाले विरोधी होइन मधेस जनता, त्यो प्रुफ भइसकेको छ। किनभने उपेन्द्र यादव मधेसको त्यति ठुलो शक्ति नै एमालेमा मिलिसकेको छ। यस चुनावको परिणाम तपाईँ हेर्नुहोला, मधेस प्रदेशमा एमाले र जसपाको संयुक्त सरकार बन्नेछ र देशमा चाहिने एमाले बहुमतको सरकार बन्नेवाला छ मङ्सिर 4 पछि। यो सबभन्दा बढी भोट चाहिने अब एमालेको पनि आउनेवाला छ त्यहाँबाट।
ल ठिक छ, त्यसो हो भने तपाईँहरू राजावादी कि गणतन्त्रवादी?
हामी गणतन्त्रवादी, गणतन्त्र
अनि झापामा तपाईँका नेताले, एमालेका नेता कार्यकर्ताले राजेन्द्र लिङ्गदेनलाई भोट हाल्दा त्यो हलो राप्रपाको एजेन्डा, राज संस्था र हिन्दू राष्ट्र, तपाईँहरूले हालेको भोट कहाँ जान्छ र तपाईँहरूलाई राप्रपाले भोट हाल्दा तपाईँहरूलाई कसको भोट आउँछ ख्याल गर्नुभएको छ?
एक
यो कसरी हुन्छ? यस्तो अपवित्र, यस्तो अप्राकृतिक काम यो के गरे क्या तपाईँहरूले जगत हँसाउने?
अहिलेको काङ्ग्रेसका प्रधानमन्त्रीले जुन यो गैर संवैधानिक गठबन्धन बनाएको छ, यो हाम्रो बहुदलीय सिस्टम जुन छ नि, हाम्रो देशमा बहुदलीय व्यवस्था संविधानमा लेखेको छ नि, त्यसलाई नै जुन यो बर्बाद गर्न कोसिसले जुन यो चाहिँ गठबन्धन बनाएको छ, त्यसको विरोधमा के हुन्छ भने स्थानीय हिसाबले त्यहाँको स्थानीय आवश्यकता हिसाबले हाम्रो तालमेल भएको छ, कुनै राष्ट्र स्तरीय तालमेल भएको छैन। राजेन्द्र नै ठिक छ, उसको अब ल्याउने भन्छ, उसको बहुमत हुन्छ अनि ल्याउँछ नि, कहाँबाट बहुमत हुन्छ?
उनीहरू राजा ल्याउने भन्छन्
तर एउटा कुरा नै हाम्रो त एक ठाउँमा क्षेत्र, हाम्रो क्षेत्रमा पनि अर्को क्षेत्रमा हामीले सहयोग गर्छ
अनि तपाईँले भोट हालिदिएपछि त भइहाल्छ नि। के भन्छन् राप्रपाहरू? एमाले हामीसँग मिल्न आएको हो, टाँसिन आएको हो भन्छन् राप्रपाहरू। हेर्नु त कहाँ पुग्यो कथा।
भनेर हुन्छ र नै भनेर हुन्छ। त्यो स्थानीय तालमेल स्थानीय आवश्यकता हिसाबले तालमेल गर्नै पर्छ, किनभने अब स्थानीय उहाँले पनि हाम्रो खाँचो थियो, हाम्रो पनि त्यहाँ खाँचो थियो त्यो जिल्लामा, त्यसलाई झापामा हामी गरेको हो।
ल ठिक छ, अब तपाईँसँग एउटा महत्त्वपूर्ण म सप्तरीको कुरा गर्छु। हुन त तपाईँ क्षेत्र नम्बर 1 को हो, म क्षेत्र नम्बर 2 को कुरा गर्दैछु। सप्तरीको नियोर थाहा छ? भारतसँगको बोर्डर जानुभएको छ?
मजाले त्यही उठ बसै हुन्छ, हामीहरूको त नजिकै छ, कहिलेकाहीँ त देखाउनुहोस् न के
तपाईँलाई म एउटा भिडियो देखाइदिउँ। त्यो नियोरका बासिन्दाले नेतै चिन्दैनन्, जहाँ चमार बस्ती छ, उनीहरूको न शरीरमा नाना छ, न घरमा छाना छ, न खाने खाना छ, नागरिकता छ, जग्गा छैन। उनीहरू नेता चिन्दैनन्, चुनाव आएको थाहा छैन, यहाँबाट को उठ्या छ, उपेन्द्र यादव उठ्या छ भन्ने पनि थाहा छैन, सिके राउत उठ्या छ थाहा छैन, जेपी ठाकुर उठ्या छ थाहा छैन। तिनीहरूको बारेमा सोध्ने कसले?
नै एक्ज्याक्टली यो एक्ज्याक्टली एक्ज्याक्टली
तपाईँ त्यहीको बासिन्दा, तपाईँको त्यहीको गठबन्धन, अनि तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? उनीहरू भन्छन् भारतीय पुलिस आएर हामीलाई कुट्छ पिट्छ, सीमामा नेपालतर्फका दुईटा सशस्त्र पुलिस छन्, जनपद एउटा छ, उताबाट उनीहरूको हतियारधारी छन्, सुरक्षा गर्ने कोही छैन, हामी कुटाइ खाएर उनीहरूको हेपाइ सहेर बस्न बाध्य छौँ। सरकार प्रधानमन्त्री को छ थाहा छैन, राष्ट्रपति को छ थाहा छैन। हेर्नुहोस्, तपाईँ सप्तरीकै बासिन्दा, यो भिडियो मसँग छ, म तपाईँलाई देखाइदिन्छु।
नै तपाईँले भनेको कुरा एकदम सही छ र वास्तवमा त्यहाँ केही वर्गहरू अहिले पनि धेरै निम्न हिसाबले छन् र उहाँले राजनीतिक गतिविधिहरूले पनि त्यो हिसाबले थाहा पाइरहेको छैन र यसलाई त्यस्तो बनाउने त्यहाँको स्थानीय नेता, त्यहाँका स्थानीय पार्टी जुन त्यहाँबाट जितेर गएको छ उनीहरूको भूमिकाले गर्दाखेरि उनीहरू त्यसलेसम्म पनि पछिल्लोपनमा बाँचिरहेछ। जहाँसम्म कुरा गर्नुभयो हो, त्यहाँ भारतको मिछा प्रवृत्ति छ। हाम्रै पार्टीका, मेरै पार्टीका एउटा जिल्ला कमिटी सदस्य देवनारायण यादवजी हुनुहुन्थ्यो, सीमा रक्षक, जसले चाहिने तिलाठीमा कुटेर उहाँले हो उहाँ मेरै पार्टीको हुनुहुन्थ्यो, नै पार्टीकै हुनुहुन्थ्यो, पहिला पनि हाम्रै पार्टीमा भोट हाल्नुहुन्थ्यो सबैसँगै, पछि चाहिँ विधिवत हिसाबले जिल्ला कमिटीमा आउनुभएको छ।
तिलाठीमा कुट्यो, त्यो त तपाईँहरूले पछि प्रवेश गराउनु भयो एमालेमा, उहाँले कुटाइ खाएर आएपछि।
हाम्रो एकदम भारतीय को आक्रमणमा परेर टाउको फोडाएको मान्छे हो, थाहा छ त। त्यहाँ धेरै कुराहरू भइरहेको हुन्छ कि हामीहरूको जग्गाहरू पनि जुन छ नि मिचिरहेको हुन्छ, बिचबिचको टाइममा नेपाली भूमि मिचिरहेको छ। त्यस्तो कुराहरूको लागि अहिलेको गठबन्धनको केही मतलबै छैन। यो गठबन्धन भनेको त हाम्रो दार्चुलामा तपाईँलाई थाहै छ, त्यस्तो फेरि पनि घटना घटेको हो, त्यहाँ केही मतलबै छैन होइन।
तर मेरो प्रश्न कहाँनिर हो भने काठमाडौँमा बसेर राष्ट्रवादका कुरा गर्ने, भारतलाई गाली गर्ने, भारत विरुद्ध नाना थरीका कुरा गर्ने हाम्रा राजनीतिक दलका नेताहरू छन्, तर तिलाठी भनौँ अथवा नियोर भनौँ, जहाँ नेपाली बासिन्दा कसरी बाँचेका छन्, खाएका छन् कि छैनन्, लाएका छन् कि छैनन्, सत्ता चिन्छन् कि चिन्दैनन्, प्रधानमन्त्रीको नाम भन्न सक्दैनन्, राष्ट्रपतिको नाम भन्न सक्दैनन्, तिनको बारेमा बोल्नु राष्ट्रियता होइन, तिनको बारेमा दुःख पोख्नु खै त तपाईँको अध्यक्ष कहिले पुग्नु भएको छ त्यहाँ?
नै एकदम नै
आजसम्म पुग्नु भएको छैन। काङ्ग्रेसको सभापति कहिले पुगेको छ त्यहाँ? आजसम्म पुग्नु भएको छैन। प्रचण्डले जति जुसुकै जनयुद्ध गरून् आजसम्म पुगेका छैनन्। उपेन्द्र यादव मधेस आन्दोलनले जन्माएको भनौँ, त्यो ठाउँ पुगेका छैन। अब तिनको बारेमा सोध्ने को हो कृष्ण यादव, कृष्ण गुप्ताजी भनेर म जान्न खोज्दैछु क्या।
नै एक्ज्याक्टली न्युयोर्कको वास्तवमा त्यहाँ एकदम पिछडा परेको ठाउँ नै अहिलेसम्म छन्। वास्तवमा त्यहाँ केही विकास पनि त्यो हिसाबले भएको छैन, त्यहाँको मान्छेहरूलाई जुन आय स्रोतको पनि केही व्यवस्था छैन, अप्ठ्यारोमा छन्। वास्तवमा उनी नागरिकता त हो, जग्गा नै छैन, सुगमवासी हो, खोइ जग्गा त्यहाँ दिएकै छैन त्यहाँको मान्छेहरूले हो।
अब यो बारेमा तपाईँहरू सोध्नु पर्यो
नै एक्ज्याक्टली हाम्रो पार्टीको त कुरै त्यो हो। हाम्रो पार्टी के हो भने हाम्रो कम्युनिस्ट पार्टी हो, त्यही निम्न वर्गको मान्छेहरूलाई माथि उचाल्ने कसरी ल्याउने हो, कसरी गर्ने हो भने
होइन, भन्नलाई भयो। अब म एउटा अन्तिममा महत्त्वपूर्ण प्रश्न यहाँलाई सोध्दैछु। यहाँहरू क्षेत्रीय पार्टीसँग गठबन्धन गर्नुभएको छ, तालमेल गर्नुभएको छ, उपेन्द्र यादवको पार्टी, क्षेत्रीय पार्टी जरुरी छ?
यस्तो चाहिन्छ, यस्तो छ। अब हाम्रो देश छ, अब हाम्रो देशमा विभिन्न भूभागहरू छन्, यदि त्यो ठाउँको मान्छेको यदि म्यान्डेट छ भने त्यो हिसाबले जनताले भोट दिएको छ भने त्यस्ता पार्टीहरू हुनु पनि पर्छ, छ पनि, रहन्छ पनि, ठिकै छ, त्यसो ठुलो कुरा होइन।
किन? तर तिनी किन जन्मे यहाँहरूले ख्याल राख्नु भएको छ। जस्तो मधेसबाट उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतोहरू क्षेत्रीय पार्टीको नेता बनेर आउनुभयो। मधेस राष्ट्रिय संरचना बोकेको काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीको होइन?
हो, एकदम सही कुरा भने यदि देश भनेको एउटा गाडी हो भने देशको इन्जिन भनेको मधेस हो। मधेसमा तपाईँ हेर्नुहुन्छ कति ठुलो पपुलेसन छ र यदि देशलाई ड्राइभ गर्ने शक्ति चाहिने मधेस हो र मधेसलाई कसैले पनि चाहिने जुन छ नि उसलाई हटाएर जान मिल्दैन हो।
होइन, जस्तो म पहाडको मान्छे, यहाँ मधेसको मान्छे, पहाडमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले नै त्यसको चाहिँ अपनत्व लिने, त्यो संरचना राष्ट्रिय बोकेका पार्टीहरूले त्यहाँको मुद्दा बोक्ने। मधेस पनि नेपाली हो, तपाईँ र म दुवैजना नेपाली हो, तर मधेसको मुद्दा चाहिँ यी राष्ट्रिय संरचना बोकेका पार्टीले बोक्न नसक्दा यी क्षेत्रीय र जातीय पार्टी उब्जिए, त्यसैको प्रतिशोधमा यी पार्टी आए भन्छन्। यी पार्टी काङ्ग्रेस, एमाले, माओवादीले त्यो मधेसको मुद्दा किन नबोक्या भने के म, तपाईँ त त्यही पार्टीमा हुनुहुन्छ त, किन नबोक्या?
नै एकदम एकदम बोक्नु, नै एकदम नै एकदम बोक्नुपर्छ र हाम्रो पार्टीले पनि मधेसी जनताको भलोको लागि एजेन्डाहरू राखेको छ।
ती क्षेत्रीय पार्टी किन चाहियो?
हामीहरू जस्तो मान्छे वकालत गर्छौँ पार्टीभित्र पनि
त्यसो भए उपेन्द्र र राजेन्द्र महतो र महन्तको पार्टी किन चाहियो? तपाईँहरूको पार्टीले एजेन्डा बोक्या छ भने तिनीहरूको पार्टी किन आवश्यक?
हो। अब उनीहरूको पार्टी एक किसिमले अब नेपालमा मल्टी पार्टी सिस्टम छ, उनीहरूले पनि पार्टी खोल्यो, मधेसको नाममा राजनीति गर्ने भन्ने सोचेको थियो, तर तर तर
होइन, त्यहाँका बासिन्दालाई त्यहाँको मुद्दालाई तपाईँको पार्टीले किन समेट्न सकेन?
नै हाम्रो पार्टीले पनि समेटिरहेछ आफ्नो हिसाबले,
समेट्या भए उनीहरूको पार्टीको किन जरुरी?
हो। त उनीहरूको पार्टीको अब बिस्तारै बिस्तारै जरुरत घटिरहेछ नि त, हामी तपाईँ हेरिरहेछौँ नि त। हेर्नु लोसपा कहाँदेखि कहाँ पुगिसकेका हो, उपेन्द्र यादव ठिक छ हो त हामीहरू त सही कुरालाई त किन नबोक्ने हो?
अनि तपाईँहरू बोकेर ल्याइरहनु भएको छ अनि कसरी गर्छ?
उपेन्द्रको मागहरू जायज छ, जायज माग हामी पुरा गर्ने हो।
होइन, उपेन्द्रले जे माग राखेका छन् त्यो त्यहाँका जनताको माग होइन, त्यहाँको जनताको माग पुरा गर्ने त्यो माग एमालेको होइन।
हो, त्यहाँ जनतामा हो, एमालेको पनि हो।
खै त अनि एमाले त्यहाँ अनि काङ्ग्रेसले
यो काङ्ग्रेसको बदमासीले गर्दाखेरि सधैँ चाहिने काङ्ग्रेसले संविधान बनाउने टाइममा पनि सधैँ काङ्ग्रेसको नाटकले गर्दाखेरि हामीहरू त्यो माग यहाँ राख्न सकेका छैनौँ।
त्यसो भए तपाईँहरूकै कारण यी पार्टीहरू जन्मे, तपाईँहरूले त्यहाँको मुद्दा बोक्न सक्नु भएन, यी पार्टी जन्मे। अब यिनीहरूले पहिचानका कुरा गर्छन् पहिचानका कुरा गर्नेहरूले काठमाडौँसँग अधिकार मागे, हामीलाई पहिचान भएन, हामी सम्पूर्ण अधिकारबाट हाम्रो खोसियो, हामीलाई दोस्रो दर्जाको नागरिक बनायो, यही होइन उनीहरूको माग।
गर्छन् गर्छन् मागे एकदम एकदम
यो तपाईँहरूले बोक्न सक्नु भएन। तर 5 वर्षमा मधेसमा सरकार बन्यो, प्रदेश सरकार, क्याबिनेटको 5 वर्ष क्याबिनेटमा एकजना महिला मन्त्री उहाँहरूले बनाउनु भएन। 70% महिला त्यहाँका भोटर छन्। युवा जति खाडी राष्ट्रमा पठाइएको छ त्यो तपाईँहरूको पनि हेक्का राख्नुपर्छ, तपाईँहरूको पनि गल्ती हो। 70% महिलाले भोट हालेर बनेको सरकारमा 5 वर्षमा एकजना क्याबिनेट मन्त्री बनेन। तपाईँहरूले कहिले अधिकार माग्नुभयो महिलाको?
हो, एकदम तपाईँलाई पनि थाहा होला यो कुरा हामी महिलाको पनि अधिकार मागे हो र हामीले चाहिने मधेसमा बसोबास गर्ने पहाडी समुदायको पनि प्रतिनिधि हुनुपर्छ भने हामी पनि मागे हो,
यही कुरा गर्दैछु। 5 वर्षको अवधिमा पहाडी समुदायको एकजना क्याबिनेट मन्त्री बनेन।
हो हो एक्ज्याक्टली त्यो पनि हामीले मागे हो।
खोइ
हामीले हाम्रो पार्टी, मैले आफ्नो पनि स्ट्याटसबाट पनि मागे हो, होइन?
होइन, उनीहरू पहिचानको कुरा गर्नेले यो कुरा हेक्का राखे खोइ।
हो हो
काठमाडौँसँग उनीहरूले अधिकार मागे, तर त्यहाँको मधेसीले पहाडीलाई पनि अधिकार दिएन, महिलालाई पनि दिएन।
हो दिनुपर्छ, दिनुपर्छ त्यहाँको
जहाँ पहाडी मूलका बासिन्दा बस्छन् त्यहाँ बजेट कम गरियो, विकास गरिएन, साइकलमा भ्रष्टाचार भयो,
छन् त्यहाँ हो। त्यही त, त्यसमा साइकल छापैले भट्किरहेछ, हेर्नु छ नि।
अर्थमन्त्री विजय यादवले भ्रष्टाचार गरे, एक शब्द तिनीहरूले कुरा उठाएनन् सरकारबाट, न मुख्यमन्त्री हटाए न मन्त्री हटाए, तर यहाँ भ्रष्टाचारको विषयमा कुरा गर्छन्। उपेन्द्र यादवमाथि जातीय र धार्मिक क्षेत्रीय राजनीति गरेको, तिनीहरूको संरक्षण गरेको आरोप छ। कहिले तपाईँहरूले यो समस्याबाट मधेसलाई मुक्त गराउनुहुन्छ? तपाईँहरूको होइन मधेस, काङ्ग्रेसको होइन, एमालेको होइन, माओवादीको, राप्रपाको होइन।
एकदम
यो क्षेत्रीय र जातीय पार्टी खोलेर कहिलेसम्म देश अस्थिर बनाउने? यो त राज्य सत्ता र राष्ट्र कमजोर बनाउने खेल भयो भन्ने यहाँहरूले बुझ्नुहुन्न?
तपाईँको बहुत जायज प्रश्न लाग्यो मलाई यो। र एउटा कुरा के बुझ्नुपर्छ भने जस्तै कि पहिला जुन कुरा थियो नि कि हाम्रो पहिचान भएन, अहिले त लगभगमा राज्यका हरेक निकायमा समावेशी पनि हुन थालेको छ। वास्तवमा समानुपातिक समावेशी पनि गर्नुपर्छ, त्यो कुरामा म पनि कन्भिन्स छु। र हरेक मतलब कि फरम, पार्टीको फर्म पनि होस् अथवा हाम्रो जुन राज्यका हरेक निकायहरूमा पनि समानुपातिक समावेशी हुनु पर्यो र राज्यले पनि बुझ्नु पर्यो कि मधेसी पनि हाम्रो नेपाली नै होस्।
होइन, राज्यले त बुझ्नु पर्यो। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले कहिले बुझ्ने र ती क्षेत्रीय पार्टीको आवश्यक छैन भन्ने कुरा तपाईँहरूले त्यहाँ दिने?
हो
तपाईँहरू दुईटा त्यहाँका क्षेत्रीय पार्टी र यहाँका राष्ट्रिय पार्टीहरूको स्वार्थमा ती पार्टीहरू, ती क्षेत्रीय पार्टीहरू पर्खाल बनेर त्यहाँका मधेसका जनताले यहाँको सत्तासँग भेट गर्न नदिँदा आज यो अवस्था आयो। त्यो पर्खाल भत्काउने हिम्मत गर्न सक्नुहुन्छ?
तपाईँलाई थाहा छ कि छैन, एउटा कुरा के बुझ्नुपर्छ भने नेकपा एमाले भनेको त्यस्तै श्रमजीवी मजदुरको पार्टी हुँदाखेरि क्रान्तिकारी भूमि सुधार लगाएर हामीले जनता, गरिब जनताले पनि धनीको जग्गाहरू ताकि मोही लगाएर बाँटेकै हो, गरेकै हो। त्यति मात्रै होइन, के छ भने हाम्रो पार्टीकै सिद्धान्तै हो कि सबै मान्छे समान हो, मधेसी होस्, पहाडी होस्, समान मतलब आदिवासी जनजाति जे पनि तल जातको कास्ट होस् अथवा माथि होस्, सबै समान हो भने हाम्रो पार्टीको धारणा नै हो। त्यसले गर्दाखेरि यसलाई कसले गरेको छ भने काङ्ग्रेस। तपाईँलाई थाहा छ नि, पहिला नै तराई काङ्ग्रेस बनाएको थियो नि, कहिले पनि सुन्नुभयो तराई एमाले सुन्नुभएको छैन नि। एमालेमा त्यस्तो केही भेदभाव छैन र एमालेमा अब एमालेमा पहिला अलिकति धेरै ठाउँमा पुगेको छैन भने अब सबै ठाउँमा पार्टीभित्र पनि बाहिर पनि हामीहरूको मधेसीको पनि प्रतिनिधि भइरहेछ, जनजातिको पनि प्रतिनिधि भइरहेछ र हाम्रो एमाले जुन छ कसैसँग भेदभाव राख्दैन। तर सबभन्दा भेदभाव राख्ने पार्टी कुन हो भने काङ्ग्रेस हो। त्यसले गर्दाखेरि अब हामीहरूको एजेन्डा के हो भने काङ्ग्रेस मुक्त मधेस बनाउँछौँ हामीहरू।
ल ठिक छ, अन्तिममा मधेस प्रदेशको एउटा नेताको हिसाबले र समग्र नेकपा एमालेको नेताको हिसाबले मधेस प्रदेशका मतदातालाई, सप्तरी एकका मतदातालाई, तपाईँ सप्तरी एकको भएको हुनाले र समग्र नेपालका मतदातालाई के भन्न चाहनुहुन्छ चुनाव नजिकै?
एक्ज्याक्टली मैले सम्पूर्ण आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने यो मङ्सिर 4 गते जुन चुनाव आउँदो रहेछ यो चाहिँ नि हाम्रो ऐतिहासिक दिन हो र यसमा हजुरहरूले एकदम सुझबुझ पुर्याएर चाहिँ नि सूर्य छापमै मतदान गर्नुपर्छ। किनभने सूर्य छाप नै नेकपा एमाले पार्टी हो र यो चाहिँ नि देशभक्त पार्टी हो। यसका हरेक जुन कार्यकर्ता हाम्रो केपी ओलीदेखि लिएर म जस्तो सबै मान्छेहरू इमान्दारीपूर्वक देश बनाउन लागेका छौँ र उहाँहरूले नै सूर्य छापमा मतदान गर्नुहुनेछ र नेकपा एमालेको सरकार देशमा बनाउनेछ। र मधेसमा जुन हामीहरूको तालमेल भएको छ, जुन ठाउँमा जुन ब्यालेट पेपरमा सूर्य छैन त्यहाँ चाहिने छातामा लगाइदिने, जुनमा सूर्य छ सूर्यमा लगाउने, त्यो चाहिने हाम्रो सबै आदरणीय दाजुभाइ दिदीबहिनीसँग विनम्र अनुरोध छ कि मङ्सिर 4 गतेको चुनावमा सूर्य छापमा मत दिएर हाम्रो नेकपा एमालेलाई देशको सबभन्दा ठुलो पार्टी र सरकार बनाउने गरी बहुमत दिनुहुन हार्दिक अनुरोध गर्दछु।
हस् कृष्णजी, यहाँसम्म आइदिनु भयो, सप्तरीबाट आउनु भएको छ, यो महत्त्वपूर्ण यो अमूल्य समय निकालेर हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो। चुनावको मुखमा यहाँका कुराले कुनै न कुनै अर्थ राख्नेछन्। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तो चुनावको मुखमा केही समय निकालेर मलाई जुन बोल्ने, जनता समक्ष पुग्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस्।